हामी अहिले चोभारको माथि हाइटमा आदीनाथ मन्दिर आइपुगेका छौँ। हामी चाहिँ यताबाट स्कुटरमा आयौँ, हिँडेर आयो भने यहाँबाट चाहिँ करिब 365-66वटा चाहिँ सिँढी हिँडेर आउने बाटो छ तलबाट। मन्दिरको मूल प्रवेशद्वार हामी अब भित्र छिर्दैछौँ।
हाकिमलाई भन्नु पर्दैन क्या, हाकिमलाई त थाहा छैन भने
यस्तो छ
लक्ष्मण म त हो भाइ
आदीनाथ मन्दिर, काठमाडौँ जिल्ला अन्तर्गत चोभारमा रहेको आदीनाथ मन्दिर। यो अरूभन्दा अलिकति छुट्टै किसिमको रहेको छ। यहाँ यसरी भित्तामा प्लेटहरू, भाँडाहरू यसरी चाहिँ किला ठोकेर झुन्डाइएको छ। आफ्ना मान्छेहरूको सम्झनामा आफ्ना मान्छेहरूलाई ले पाओस् भनेर यसरी यहाँ भाँडा प्लेटहरू यसरी चाहिँ यहाँ टाँस्ने गरिन्छ, झुन्डाइन्छ भित्ता भित्तामा। यसरी पुरै भित्ताहरूमा यसरी प्लेटहरू टाँसिएको छ। पुरै वरिपरि भित्ताभरि नै यसरी प्लेटहरू टाँसिएको छ। यसरी भित्तैभरि आफ्नो पितृको नाममा यसरी प्लेटहरू टाँसिएको छ। गाडीबाट यदि तपाईँहरू आउनुभयो भने यो बाटो भएर आउनु पर्दछ। यस्तो छ सुन्दर दृश्य, जताततै बस्ने फाल्चाहरू रहेको छ। यस्तो छ, मैले जस्ताको तस्तै दृश्य यहाँ राखिरहेको छु। मेन मन्दिर भगवान यहाँ भित्र रहेको छ। यहाँबाट यता बाहिरपट्टि म फेरि अर्को ठाउँमा के छ यसो हेर्न निस्किँदैछु। यस्तो रहेछ यहाँ। यहाँ वज्र अनि बुद्ध भगवानहरू रहेछ। यहाँ मन्दिरको पछाडिपट्टि, पछाडिबाट यस्तो देखिन्छ मन्दिर। यदि तपाईँहरू यस स्थानमा आउन चाहनुहुन्छ भने बल्खुदेखि एकदम नजिकै रहेको छ, 1.5-2 किलोमिटरमा अवस्थित रहेको छ। हामी यहाँबाट फेरि यता बाहिर मेन मन्दिरको परिसरतिर निस्किँदैछौँ। आदीनाथ मन्दिरको परिसरमा बसेर मैले यो भिडियो लिइरहेको छु। यहाँ परिसरभित्रको जस्ताको तस्तै दृश्य मैले हजुरहरूमाझ राखिरहेको छु। यदि तपाईँ यस ठाउँमा आउँदै हुनुहुन्छ भने यहाँ नजिकै चोभार पार्क, चोभार गुफा, जलविनायक लगायत विभिन्न अरू पनि मठ मन्दिर तथा घुम्ने ठाउँहरू प्रशस्तै रहेको छ। यहाँ वरिपरि अलिकति पर तौदह पनि रहेको छ। सिकाली नजिक नजिकै पर्दछ। यस स्थानबाट काठमाडौँ भ्याली पनि पुरै राम्रोसँग देखिने गर्दछ। सफा मौसम भएको बेलामा एकदमै राम्रोसँग भ्याली भ्यू पनि गर्न सकिन्छ। लगायत यस मन्दिरको वरिपरि नेवारी खाजाहरूको पनि तपाईले चाहिँ आनन्द लिन सक्नुहुनेछ। यस्तो छ मन्दिर, निकै कलात्मक तरिकाले बनेको छ। यहाँ बेला बेलामा मेला जात्रा पनि लाग्ने गर्दछ। यो मन्दिर आदिनाथ पच गरेर त त्यही रातो थिएछ। म अब फाइनल्ली मन्दिरबाट बाहिर निस्किँदैछु। यहाँ माथि पनि अर्को मन्दिर रहेको छ। यहाँबाट अर्को मन्दिर छ यहाँ माथि। तपाईँ गाडी, स्कुटर, बाइकमा आउँदै हुनुहुन्छ भने यो बाटो आउन सकिन्छ, नभए चाहिँ तल गेटबाट चाहिँ सिँढी चढ्दै हाइकिङ गरेर पनि आउन सकिन्छ यस स्थानमा। आदिनाथ मन्दिरको एरियाबाट यसरी भ्यालीहरू पनि एकदम राम्रोसँग हेर्न सकिन्छ। एकदम यहाँ रातको मौसममा छुट्टै दृश्य देखिने गर्छ। यो काठमाडौँ भ्याली हो यो पुरै। यहाँबाट एकदम राम्रो पुरै भ्याली भ्यू पनि गर्न सकिन्छ यस स्थानबाट, मन्दिर भएको डाँडाबाट। देख्छ सबै यहाँबाट तिनटै जिल्ला देखिन्छ यहाँबाट। यो देखेको ठुल्ठुलो चाहिँ ललितपुर भयो होइन? ऊ उता पर देखेको चाहिँ ऊ त्यो के भन्छ उता हो नि, त्यो भक्तपुरको छेउमा हो नि त्यो के सनराइज बिल्डिङ। हजुर पुरै। ल यो यता धरारा प्रष्टै देखिया छ। हाम्रो यो ठाउँलाई चाहिँ के ठाउँ भन्छ बा? चोभारको के भन्छ यो हाइटलाई? यसको लोकल
करुणामय मन्दिर आदिनाथ।
आदिनाथ।
चोभारको हाइट आदिनाथ मन्दिरको डाँडाबाट देखिने दृश्य यो। पुरै सबै भ्यालीका चाहिँ तिनटै जिल्ला करिब करिब देखिएको छ यहाँबाट प्रष्टैसँग। रातमा एउटा छुट्टै दृश्य देखिन्छ यहाँबाट। मैले पहिला पनि यहाँबाट लिएको भिडियो मैले योभन्दा अगाडि पनि पोस्ट गरिसकेको छु।
खतम जल्दी। मेरी सिटी यहाँ सबै दुनियाँ उठेन दुनियाँ भले सबै। वो
यस्तो छ दृश्य, एकदम राम्रो दृश्य, भ्याली पनि अवलोकन गर्न सकिन्छ आदिनाथ मन्दिरको डाँडाबाट। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।